कार्यक्रमका जति पनि विचार व्यक्त हुनेछन् ती विचारपछि निष्कर्ष निकाल्नुहुनेछ अनि भोलि नैदेखि एउटा सभ्य समाज निर्माणको लागि जुट्नुहुनेछ। तसर्थ म आज सर्वप्रथम जसले जुन जुन ठाउँबाट यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुभयो, म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा अहिलेको एउटा मुख्य सामाजिक समस्या भनेकै हाम्रो लागु पदार्थ दुर्व्यसन लगायत विभिन्न खाले हिंसाहरू छन्। हामीले ब्यानरमा पाँचवटा शीर्षकहरू देखिरहेका छौँ, तर ती शीर्षकहरू सम्पूर्ण एक आपससँग एकदमै मिल्दाजुल्दा छन्। सबैको की पोइन्ट एउटा नै हो। तसर्थ हामी एउटा सभ्य र सुसंस्कृत समाज निर्माणको लागि अगाडि बढ्नु छ भने अब हाम्रा सन्ततिहरूलाई हामीले गर्नुपर्ने कर्तव्य गरिरहेका छौँ या छैनौँ, हामी त्यताबाट अग्रसर हुनुपर्ने जरुरी छ। एउटा बच्चा जबसम्म आमाको कोखमा रहन्छ अनि जब काखमा आउँछ, सम्पूर्ण आमाहरूले त्यो बच्चाको सास, त्यो हाई लो भएको सम्पूर्ण थाहा पाउने गर्नुहुन्छ। शरीरको तापक्रम बिहान कति छ, बेलुकी कति छ, त्यो बच्चालाई भोक कतिखेर लाग्यो भन्ने थाहा पाउनुहुन्छ। तर बिस्तारै जब बच्चा ठुलो हुँदै जान्छ, त्यसका क्रियाकलापहरू हामीबाट ओझेल हुँदै जान्छन्। वास्तवमा त्यहाँनिर ग्याप कसरी आउँदछ, त्यो ग्याप फुलफिल गर्नको लागि जिम्मेवार निकायहरू को को हुन्? प्रहरी त एउटा अन्तिम जिम्मेवार निकाय हो, जसले अपराध हुँदै गर्दा अथवा अपराध भइसकेपछि त्यस्ता पत्ता लगाउने काम गर्दछ। भलै सचेतना कार्यक्रमहरू ल्याएर त्यस्ता अपराधहरूलाई न्यूनीकरण गर्न पनि प्रहरी उन्मुख छ, तर मलाई लाग्छ यसमा यदि हामी दुई तिनवटा फ्याक्टर जिम्मेवार भइयो भने हामीले सोचे जस्तो समाज निर्माण गर्न सक्दछौँ। सबैभन्दा पहिला अभिभावक अनि विद्यालयका शिक्षक शिक्षिकाहरू अनि समाजमा बस्ने सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरू अथवा छिमेकीहरू। बच्चा जब 4-5 क्लाससम्म पढिरहेको हुन्छ तबसम्म एकदमै ज्ञानी हुन्छ भनेको मान्ने गर्दछ। उसमा आध्यात्मिक चिन्तनहरू पनि हुन्छन्, भगवान पनि मानिरहेको हुन्छ, बुवा आमा पनि मानिरहेको हुन्छ। तर बच्चाको जब उमेर 13 वर्षदेखि एउटा टिन एजमा सुरु हुने गर्दछ, जब बच्चामा हर्मोनिक परिवर्तनहरू आउन थाल्छन्, त्यसपछि विभिन्न खाले परिवर्तनहरू हुने गर्छन्। त्यो परिवर्तनसँग हामी भिज्न सक्छौँ र सही डाइरेक्सन दिन सक्छौँ या सक्दैनौँ, त्यहाँनिरदेखि बल्ल हाम्रो रोल एकदमै महत्त्वपूर्ण हुने गर्दछ।